क्षितिजको काखबाट बिस्तारै सूर्य उदाउँछ। शीतका थोपाहरू सुनौला किरणसँगै टल्किन्छन्। चराहरूको मधुर चिरबिरले नयाँ बिहानीको सन्देश सुनाउँछ। प्रकृतिले त हरेक बिहान सबैलाई समान उज्यालो दिन्छ, तर मानिसले बनाएको समाजमा सबैको बिहान समान हुँदैन। कतै छोराका सपनाले सहजै साथ पाउँछन्, कतै छोरीका चाहना जिम्मेवारीको घेरामा हराउँछन्। यो कुनै एउटा परिवारको कथा होइन, हाम्रो समाजको यथार्थ हो। यही यथार्थबाट सुरु हुन्छ उच्च शिक्षामा लैङ्गिक समानताको खोजी गर्ने एउटा यात्रा।
हे भगवान, अस्मिता, किन यो भान्साको हालत यस्तो? यसलाई मैले अघि नै भाँडा माझ भनेको अहिलेसम्म माझेको छैन। अहिलेसम्म मोबाइल चलाएर बसेका छन्, काम छैन हजुरको के?
के भान्साको काम पनि मैले गर्ने हो? छोरी काम छोरीले भन्न सक्दैनौ?
ए, तिमीहरू जेसुकै गर, म बस्न सक्दैन। थाकिसकेँ म त अब।
बाबु, तिमी अहिलेसम्म यतै फ्री फायर खेलेर बसिरहेको छौ। स्कुल जाने टाइम भयो भने स्कुल जानुहुन्न?
हे बाबा, कति किचकिच गर्नुहुन्छ, म गइहाल्छु नि। बाबा, बरु मलाई खेलौना किनिदिन्न।
नरिसाउन छोरा, तिम्रै लागि त म यति कमाइरहेको छु। अब यता बस।
बाबा, यो खेलौना।
बाबा, मलाई पैसा दिन्न, बुकहरू किन्नु छ।
बुक किनेर के गर्छौ? तिम्रो पढेर पढेर घरमै बसिरहेछ। बुकसुक चाहिँदैन, जाऊ घरको कामहरूमा।
विजयको बाउ, भित्र गएर हेर्नु न एकचोटि।
किन जाऊ अहिले जाने? अहिले म यहाँ काम गरिरहेको छु।
विजयको हरकत हेर न एकचोटि।
छोरा, तिमीले के गरिरह? कतिचोटि भने मैले तिमीलाई यस्तो नगर्ने। समाजमा हाम्रो के कति इज्जत छ? तिमीले सबै समाजको इज्जत घटाउने भयो।
भोलिदेखि पनि मैले तिमीलाई यस्तै देख्यो भने घरबाट निकाल्दा हुन्छ।
सर, म भित्र आउन सक्छु?
हुन्छ, आउनु।
सर, नमस्ते।
नमस्ते। के काम थियो होला?
एडमिसन गर्नुपर्ने थियो सर।
ए, हुन्छ, भर्ना भइहाल्छ। के पढ्ने हो, नाम के हो होइन भन्नु त?
विजय चन्द सर।
के भन्नुभयो नाम, पुरा नाम भन्नु त? विजय भन्नुभयो कि विजय भन्नुभयो?
सर, मेरो नाम विजय हो।
नाम विजय चन्द। अनि तिम्रो चाहिँ जन्ममिति?
2065 3/10।
अनि लिङ्ग, तपाईँको जेन्डर के हो कि तपाईँको लिङ्ग के हो? मेल हो कि फिमेल हो कि अदर हो कि के हो? यो चाहिँ अनिवार्य चाहिन्छ, यहाँ हामीले चाहिँ भर्नुपर्छ। सिस्टममा चाहिँ त्यो नभरिकन प्रक्रिया अगाडि बढ्दैन। तिम्रो बोल्ने एउटा छ होइन, चाहिँ कुरा एउटा गरिरहेको छ, व्यवहार एउटा छ। अब चाहिँ यो चाहिँ जेन्डर अनिवार्य हो। घरबाट चाहिँ अगाडि लिएर आउनु होला, अनि चाहिँ भर्ना अगाडि बढाउँला।
होइन, यस्तो गर्नुहुन्न। विश्वविद्यालयले महिला, पुरुष, तेस्रो लिङ्गी, एलजिबिटिक्यू सबैलाई भर्ना गर्नुपर्छ।
सर, भर्ना त हुन्छ, भर्ना नगर्ने भन्ने होइन, तर अब हामीले चाहिँ यहाँ चाहिँ महिला, पुरुष अनि तेस्रो लिङ्गी के हो त्यो चाहिँ छुट्याउनु पर्छ।
अहिले यसो गर्नुहोस्, यसलाई अदरमा राखिदिनुहोस्, भर्ना दिइदिनुहोस्, भइहाल्यो।
ओके, हुन्छ, ठिक छ, अहिलेको लागि अदरमा राखिदिन्छु। अनि चाहिँ भोलि आएर चाहिँ सबै डकुमेन्ट लिएर आउनु होला है।
दोस्त, केटी जस्तै छ नि, होइन र?
किन रोइरहेछौ साथी?
क्लासभित्र अनि क्लास बाहिर सबैले मलाई हेप्छन्।
टेन्सन किन लिन्छौ? टेन्सन नगर, हामी छौँ त तिमीलाई साथ सपोर्ट गर्न।
आजबाट हामी तिमीलाई साथ सपोर्ट गर्छौँ, हामीसँगै बस्नु, हामीसँगै पढ्नु नि त।
हुन्छ।
समय सदा भोगिरहन्छ, कहिल्यै एकनास रहँदैन। अनेकौं दुःख र अपमान सहेर पनि विजयले हिम्मत हारेन, सङ्घर्ष जारी राख्यो। आज क्याम्पसको वक्तृत्व कला प्रतियोगिताको परिणाम आउने दिन थियो। नतिजाको पर्खाइमा विजय र उनका सङ्घर्ष समूहका साथीहरूको ढुकढुकी निकै बढेको थियो। त्यही कौतूहलता र डरका बीच ती तीनैजना साथीहरू नतिजा बुझ्न एचओडीको अफिसतर्फ लागे।
सर नमस्ते।
नमस्ते सर।
नमस्कार सर।
नमस्कार नमस्कार, बसौँ न।
यिनीहरू जित्लान् र खै लाग्दैन।
सुदूरपश्चिम दिगो विकास प्रतियोगिताको अन्तिम नतिजामा यस कार्यक्रममा भाग लिने विभिन्न समूहहरूमध्ये विजेता समूह रहेको छ सङ्घर्ष समूह। र सङ्घर्ष समूहका विजेता सहभागीहरू कमला, विजय र रमेशलाई पुरस्कार दिनका लागि म अगाडि मञ्चमा आमन्त्रण गर्दछु। विजेता सङ्घर्ष समूहका सहभागी विद्यार्थीहरूलाई पुरस्कार वितरणका लागि म समावेशी शिक्षाका उपप्राध्यापक डाक्टर यज्ञराज पाण्डेज्यूलाई अनुरोध गर्दछु।
समावेशी शिक्षा सबैका लागि हो। यसमा कुनै पनि बालबालिका अथवा विद्यार्थीलाई उसको जात, धर्म, पेसा, लिङ्ग र वर्णले भेदभाव गर्न पाइँदैन र जहाँ समतामूलक पहुँचको अवसरको सिर्जना गर्नुपर्दछ। त्यसको ज्वलन्त उदाहरणको रूपमा सङ्घर्ष समूहका यी सङ्घर्षशील विद्यार्थी भाइ बहिनीहरू रहेका छन्। धन्यवाद।
आज यो सम्मान मेरो हातमा छ, तर यहाँसम्म आइपुग्न मैले धेरै आँसु लुकाउनु पर्यो। घरमा छोराको सपना भविष्य बनाइन्थ्यो, छोरीका सपनालाई जिम्मेवारीले चिनिन्थ्यो र मेरो पहिचानलाई स्वीकार गर्नुभन्दा पहिले प्रश्न गरिन्थ्यो। कलेजमा पनि कहिलेकाहीँ लाग्थ्यो, सायद यो ठाउँ मेरो लागि होइन। तर दुईजना साथीको विश्वास र मेरा शिक्षकहरूको साथले मलाई हार्न दिएन। आज मैले सफलता पाएको छु, तर मेरो चाहना केवल मेरो जित होइन। मेरो चाहना यस्तो समाज हो जहाँ कसैको सपना उसको लिङ्ग वा पहिचानले होइन, उसको क्षमता, मेहनत र मानवताले चिनिनेछ। धन्यवाद।